लेखाजोखा गरेर चाहिँ हामीले यो प्रस्ताव गरेका हौँ। सरकारसँग त्यो निर्णय गर्दाखेरिका एनालाइसिसहरू हामीले गरेका छौँ। अघि तपाईँले प्रश्न गरे जस्तै विद्यार्थी अथवा टुरिस्ट अथवा अन्य पक्षहरूलाई छोड्दाखेरि त्यसको अराउन्ड वार्षिक आवतजावत र त्यसपछि त्यसमा चाहिँ दुरुपयोग भइरहेको, मान्छेहरूले ओसार पसार गरिरहेको घटनाहरू, अनि अहिले भन्सारमा चाहिँ त्रिभुवन विमानस्थल भन्सार कार्यालयले दैनिक रूपमा खोसेको मोबाइलको सङ्ख्या, त्यसबाट आएको राजस्व, करोडौँ राजस्वको कुरा, यी सबैहरूलाई एनालाइसिस गरेर नै हामीले अरबौँ राजस्व चाहिँ यसबाट असुल हुन्छ भन्ने हाम्रो आकलन छ। कुन देशबाट आएको, कुन ब्रान्डको मोबाइल ल्याएको भनेर उहाँले एउटा सानो फारम भर्नुपर्छ। त्यो फारमलाई चाहिँ हाम्रो प्रणालीमा हाम्रै मान्छेले, हामीले त्रिभुवन विमानस्थलमा 10 जनाभन्दा बढी कर्मचारी चाहिँ विभागबाट चाहिँ खटाएका छौँ। त्यहाँ डेस्कहरू बनाएका छौँ। त्यहाँ कुनै किसिमको लाइन बस्न नपरोस् भन्ने हिसाबले हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ र उहाँहरूलाई खालि त्यो एउटा इन्ट्री गरेपछि त्यो सोझै चाहिँ हामी नै दूरसञ्चार प्राधिकरणमा पठाउँछौँ र दूरसञ्चार प्राधिकरणले त्यसलाई चाहिँ अटोमेसनमा सिस्टममा नलैजाउन्जेलसम्म त्यो मोबाइल चलिरहन्छ। त्यो 15 दिन हुनसक्छ, 1 महिना हुनसक्छ, त्यो बिचमा नै उहाँहरूको चाहिँ अपडेट हुन्छ र उहाँहरूले चाहिँ महसुल छुट सुविधामा जुन किसिमले मोबाइल ल्याउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ अहिले भइरहेको चुहावट को दाँजोमा चाहिँ त्यो केही पनि होइन। उहाँहरूलाई दिएको छुट सुविधा चाहिँ कुनै उल्लेखनीय हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ मात्रै नभएर हाम्रो जुन चाहिँ अब ओपन बोर्डरको हिसाबले चाहिँ विभिन्न मल्टिनेसनल कम्पनीहरू नजिकै आएर चाहिँ उत्पादन गरिरहेका महँगा महँगा मोबाइलहरू चाहिँ हाम्रो ओपन बोर्डरबाट चाहिँ चोरी निकासी भएर आए, पैठारी भएर आएर जुन किसिमको हामीलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ व्यवसाय गर्नेलाई पनि र राजस्वको हिसाबले राज्यलाई पनि जुन किसिमको नोक्सान छ, जुन घाटा छ, त्यसलाई चाहिँ एक नेपाल दूरसञ्चार प्राधिकरणले जुन एउटा डिभाइस प्रयोग गरेर रोक्न खोजिराखेको छ, त्यसमा हाम्रो पनि सहयोग हुनु अनिवार्य।